पुण्य गौतम के शून्य गौतम हो, पाप गौतम हो? होइन नि त, पुण्य गौतम भने पुण्य गौतम नै हो। Hello hi everybody, this is me Jyoti Malla भनेर यसरी माइक तेर्साएपछि तल 2000 मध्ये 1000लाई त गङ्गालाल हस्पिटल लानुपर्ने गरी ढल्छन्, बेहोसै हुन्छन्। अब रूप सौन्दर्य अलिक कम छ भने स्टेजमा जम्दैन, जतिसुकै राम्रो भए पनि। सायद त्यो कुरा पनि विचार गरेको हो कि म त भित्री सौन्दर्यलाई महत्त्व दिन्छु। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिने जननीले भेट्न पाउनु भएको छैन। फोनमा हेलो छोरी बिष्णु के छ भनेर भन्न पाएको छैन, फोन च्वाट्ट काटिन्छ अरे। बुवाले त फोनमा पनि कुरा गर्न पाउनुहुन्न। अब बिष्णु माझीजी त अहिले अब करोडपति हुनुहुन्छ, उहाँको कर्मले, उहाँको एउटा सिङ्गिङले गर्दा त्यो ठाउँमा पुग्नुभयो, महलमा बस्नुहुन्छ। बिचरा उनको बुवा आमा भोटे समुदाय, माझी समुदायको अहिले पनि सोझो हुनुहुन्छ, ताउलोमा जाउलो पकाउन नसक्ने अवस्था छ। वास्तवमा आफ्नो छोरी भेट्न उनीहरू तडपिएर बसेका छन्।
अब बाबुआमालाई तपाईँको त्यत्रो 9-9 महिना गर्भमा बोक्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, शिक्षा दिनुभयो, तपाईँको कति माया हुन्छ। सन्तानको खुसीभन्दा बाबुआमालाई ठुलो कुरा केही पनि होइन।
तीजको लहर आयो बरीलाई, तीजको लहर आयो बरीलाई, आयो बरीलाई, आयो बरीलाई भनेर छम छम नाच्ने त चेलीहरूले हो नि।
बरीलाई
तर यहाँ त पुरुषै ब्रेक डान्स गर्न थाले, यो कति पनि सुहाउँदैन। बिष्णु माझीको पनि मसँग फोन छ, तर अहिले फोन गर्नु व्यर्थ छ, किनभने फोन गरौँ तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भनेर यहाँ भनिहाल्छ। कतै यो बिष्णु माझीजीको त होइन, होइन रहेछ।
एकचोटि उठाएर हेरिदिनु।
त्यस फोनै उहाँको एउटा दुर्लभ फोन छ, त्यो फोनै अफ गरिएको छ, फोनै अफ छ। किन अफ गरियो? उनका ट्विन्स बेबी दुईजना अब जुम्लिया सन्तान छन्, तिनको भविष्यको लागि पनि उनले कतिपय कुरामा कम्प्रोमाइज गरेकी होलिन्।
एउटा कलाकार भनेका जनताका कार हुन्, तपाईँको कलाकार भनेका राष्ट्रका गहना हुन् र राष्ट्र बदल्नको लागि जनता सामु, दर्शक सामु कलाकार नपुग्ने भन्ने कुरा हुँदैन।
कटरिना कैफ वा प्रियङ्का चोपडा पनि 24 घन्टा हामीसँग हिँड्यो भने अप्सरा दाहाल जस्तै लाग्छ। अप्सरा दाहाल पनि एक महिना टाढा भइन् भने महत्त्वपूर्ण लाग्छ। मान्छेको यस्तो हुँदो रहेछ क्या सोचाइ।
सेलिब्रेटी भेट्न पाउनु भनेको कलाकार कसले बनाउने हो? जनताले बनाउने हो। नेता कसले बनाउने हो? जनताले बनाउने हो। उहाँहरूले गीत सुनिदिनुहुन्छ, म्युजिक सुनिदिनुहुन्छ भनेपछि उहाँहरूलाई भेट्ने अधिकार पनि एउटा हुन्छ।
बिष्णु माझीजीको बाहिर आउनेछ भने कुनै इन्द्रका बाउ चन्द्रे कुनै बाबाको टाँगाले रोक्नेवाला छैन। उहाँहरू मखमली पर्दा तोडेर पनि आउन सक्नुहुन्छ।
त्यसलै जस्तो त भयो नि तपाईँको बाहिर आउन नपाउने, आइसक्रिम खान नपाउने, बाहिर कफी खान नपाउने, अब साथीभाइ भेट्नेको त कुरो परै जाऊ, आफ्नै बुवा मम्मी 10 वर्षदेखि भेट्न नपाउने।
पुण्य गौतम दाईको आवश्यकता पर्छ भने 9841417095मा सम्पर्क गर्नुहोस्। विदिन 5 मिनट म हानेको काँड जस्तो भएर एकदम वायु पङ्खी बेगमा त्यहाँ पुगेर रेस्क्यु गर्नेछौँ।
पहिलादेखि कुरा गरेर मान्छे अहिले पनि त यसो कन्ट्याक्ट गऱ्यो भने त कुराकानी हुन्छ होला नि त, यसो बरु गीत गाउँ यताउति केही कन्ट्याक्ट गऱ्यो भने त के?
अब अहिले त कन्ट्याक्ट गर्नु खोजेको त नम्बर दिनुभएको थियो, नम्बर छ, फोन गऱ्यो भने तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन भन्छ, फेरि डायल गर्छु सम्पर्क हुन सकेन।
हजुर
अब नम्बरै चेन्ज गरिदिनु भयो हो कि मोबाइलै कब्जा गर्नुभयो कि कहिले सम्पर्क हुन सक्दैन, कहिले स्विच अफ गरिएको छ।
हजुर।
चराहरू भुर्र उडिरहेका छन्, खोइ चराहरू जेलमा। यो त एउटा काल्पनिक कुरो जस्तो लाग्छ अथवा यो एउटा प्रतीकात्मक कुरो हो। त्यो चरी अरू कोही नभएर बिष्णु माझी बहिनी नै हो। याद गर्नुहोला मित्र, बिष्णु माझीजीलाई आज सार्वजनिक रूपमा मान्छेहरूले भेट्न र देख्न नपाएको दिव्य 15 वर्ष बितेछ। 10-15 वर्ष यता उनी सार्वजनिक जीवनमा छैनन्। कहाँ छिन् बिष्णु माझी? तिमीहरूले त मलाई सुखी देख्छौ, तर मेरो जीवन त भित्रभित्रै दुखी छ, के गर्ने, म कहीँ हिँड्न पाउँदिनँ, चल्न छटपटाउन पाउँदिनँ भन्नुभएको रहेछ। सुनको अन्डा दिने कुखुरी होइन, पैसा छाप्ने मेसिन होइन, कतै त्यसरी त प्रयोग भएको छैन। हुन त सुन्दर मणिजीलाई खबरदार।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको।
वाह,
भूमिगत हुनुभन्दा पहिला चाहिँ धेरै नै हाम्रो अनामनगरको स्टुडियोमा भेटघाट हुन्थ्यो। त्यतिखेर उहाँको रेट चर्को पनि भइसकेको थिएन। अलि पछि उहाँको रेट ह्वात्तै बढ्यो, बाढी सर बढ्यो होइन। म आफ्नै खुसीले हो भन्नुहुन्छ कि अब त्यो बोलाउँ कि नबोलाउँ, बोलाउँ कि नबोलाउँ भन्नुहुन्छ, यतातिरबाट बाध्य छ।
त्यसरी नै भन्नुहुन्छ, तपाईँले खुद देख्नु भएको छ नि कि यत्तिकै भन्नुभएको अरूले भनेको सुनेर?
होइन, मैले भन्न खोजेको त्यो फिल उहाँमा छ। अब सुरुमा भनौँ कि नभनौँ, के भनौँ कसो भनौँ हुन्छ। अनि त्यसपछि यसो उता श्रीमानज्यूको आँखामा हेर्नुहुन्छ, त्यत्रो मतलब अलिकति त्यो डर पैदा भएको होला केही। अनि हामी आफै मिलेर बसेको हो भनेर भन्नुहुन्छ होइन।
बिष्णु माझीजी किन भूमिगत बस्नु परेको होला? अचम्म लाग्छ, ताजुब लाग्छ। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो, एक हप्ता पनि लाग्दैन होला, हामीले बिष्णु माझीजी भेट्छौँ र तपाईँहरूलाई यथार्थ कुरो दुधको दुध पानीको पानी ल्याउँछौँ।
दर्शकवृन्द, पछिल्लो समय चर्चित गायिका, लोकदोहोरी गायिका भन्न रुचाउँछु म उहाँलाई, किनभने आज सम्पूर्णको मनमुटुमा बस्न सफल लोकदोहोरी गायिका बिष्णु माझी, जसले भर्खरै मात्र एउटा गीत बजारमा निकाल्नु भएको थियो पछिल्लो समय, जुन चाहिँ चरी जेलैमा भन्ने गीत थियो र आज त्यही गीत चाहिँ विवादित बन्न पुगेको छ। कारण किनभनेदेखि कतै चरी जेलैमा भन्नुको अर्थ बिष्णु माझी आफै त्यो जेलमा त परेकी छैनन् भन्ने जस्ता कुराहरू चाहिँ अहिले बाहिरिएका छन् र आज यसै सन्दर्भमा रहेर कुराकानी गर्नको लागि हामीले फ्रेममा निम्त्याएका छौँ आदरणीय पुण्य गौतम दाई र नेपाली चार्ली दाई हुनुहुन्छ, तिलक कार्की दाई, दुवैजनालाई स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छौँ।
हामी ढिला नगरी हाम्रो प्रसङ्गतर्फ नै लागौँ। पछिल्लो समय जुन अहिले एकदमै जताततै वाद विवादका रूपमा आइरहेका छन् यो बिष्णु माझीका कुराहरूलाई चाहिँ, र अहिले चाहिँ उनी एउटा त्यो जुन अहिले निकालेको गीत छ चरी जेलैमा, कतै यो चाहिँ उनको जीवन सान्दर्भिक गीत त होइन भन्ने कुराहरू पनि छन् नि, कसरी लिनुभएको छ पुण्यजी यसलाई?
यतिखेर हामी यो भण्डार खालको बहुत सुन्दर ठाउँमा छौँ। जङ्गलै जङ्गल छ यहाँ र चराहरू भुर्र उडिरहेका छन्। खोइ चराहरू जेलमा? यो त एउटा काल्पनिक कुरो जस्तो लाग्छ अथवा यो एउटा प्रतीकात्मक कुरो हो। चरी भनेको को हो अनि जेल भनेको के? तिजको बेला निकालिएको यो गीत प्रतीकात्मक अर्थ लाग्छ यसको। साङ्केतिक रूपमा भन्न खोजिएको कुरा के भने कुनै चेलीबेटीलाई चरी बनाएर जेल रूपी घरमा चार दिवारभित्र कैद गरिएको छ। दर्शकहरूले भनिरहेका छन्, जनताहरूले जिज्ञासा उठाइरहेका छन्, त्यो चरी अरू कोही नभएर बिष्णु माझी बहिनी नै हो। सुप्रसिद्ध गायिका बिष्णु माझीजीलाई चरी बनाएर त्यो प्रतीकको रूपमा उहाँको आफ्नै पतिदेव सुन्दरमणिजीले गीत लेख्नुभयो, रचना गर्नुभयो, सङ्गीत हाल्नुभयो र अहिले हिट खाइदियो। हिट मात्रै होइन, मेगा हिट, यत्र तत्र सर्वत्र जताततै यो गीत सुनिन्छ। टिकटक खोल्नुहोस्, सयकडा 95% यसैले ओगटेको छ। अब युट्युबमा पनि चारैतिर यसैको खोजी छ भन्ने बित्तिकै यत्र तत्र सर्वत्र जताततै भाइरल भएको यो गीत वास्तविक कहानीमा आधारित छ क्यारे बिष्णु माझीको भनेर मान्छेले अन्दाज गरेका छन् र यो अन्दाजमा केही दम पनि छ भनेर कतिपयले किन भनिरहेका छन् भने याद गर्नुहोला मित्र, बिष्णु माझीजीलाई आज सार्वजनिक रूपमा मान्छेहरूले भेट्न र देख्न नपाएको दिव्य 15 वर्ष बितेछ। 10-15 वर्ष यता उनी सार्वजनिक जीवनमा छैनन्। कहाँ छिन् बिष्णु माझी? कसैले पनि भेट्न पाएको छैन, केही मान्छेहरू बाहेक। र एउटा मेरो तपाईँलाई सम्झना सेयर गर्छु। आजभन्दा 1-1.5 वर्ष अगाडि एउटा परम मित्र हुनुहुन्थ्यो, मेरो स्टुडियो सञ्चालन गर्नुहुन्थ्यो। उहाँले मलाई कफी अफर गर्नुभयो, उहाँका कफी खान गएँ। एकजना गोलमङ्गोल अनुहारको अलि होची होची हँसमुख टाइपकी युवती आएर दाइ नमस्कार, म त तपाईँको भिडियो हेर्छु नि भन्नुभयो। उहाँ हिँडिसकेपछि स्टुडियोवाला साथीले मलाई भन्नुभयो, उहाँ त बिष्णु माझी हो नि, उहाँ हत्तपत्त कसैसँग पनि बोल्नुहुन्न। ऐ भर्खर उहाँको गीत रेकर्डिङ हुँदा उहाँको अपोजिट मेल सिङ्गर अर्थात् पुरुष गायक जो अपोजिटमा गाइरहनु भएको थियो उहाँसँग समेत पर्दा हालेर उहाँले गीत गाउनुभएको थियो। अब तपाईँ भन्नुहोस्, बिष्णु माझीजी हुन त यो सुन्दा अचम्म लाग्छ, तालिबानी महिलाले जस्तै बुर्काले अनुहार छोपेर हिँड्नुहुन्छ अनि त्यसपछि महँगो गाडीमा चढ्नुहुन्छ, महलमा बस्नुहुन्छ, तर सुनको पिँजडामा बसे पनि, चरी भनेको त सुनको पिँजडामा बसे पनि कैद हुन्छ। उनलाई स्वच्छन्द आकाशमा हावामा कावा खान मन लाग्छ। उनका पनि इच्छाहरू हुँदो आइसक्रिम पार्लरमा जाउँ, कफी सपमा जाउँ, चिया वा आइसक्रिम खाउँ, मजाले हिँडौँ। दर्शकहरूलाई
तर पुण्य सर सुन्नुहोस् न, यसरी चरी जेलैमा भन्ने गीत ल्याउने बित्तिकै उनको जीवनशैली चाहिँ मेल खायो भनेर सबैले चाहिँ यो गीतलाई विवादमै ल्याउनु पर्ने कारण थियो र?
होइन, विवादमा आउने नै खालको गीत बन्यो क्या। किनभने अब अहिले कुनै पनि गायिका नेसनल इन्टरनेसनल जगतमा केही केही रक गायकहरू बाहेक, मेटल रक स्टारहरू बाहेक न जस्टिन बिबर भूमिगत छन्, न सेलेना गामेज, न भारतीय कुनै गायिका छन्, श्रेया घोष भूमिगत छिन्, न त नेपालका कुनै पनि सिङ्गरहरू भूमिगत छन्। तर केवल बिष्णु माझीजी किन बाहिर आउनुभएको छैन? एक वर्ष अगाडिको कुरा तपाईँलाई थाहा छ, कान्तिपुर जस्ता पत्रिकाहरू र राष्ट्रिय मिडियामा पनि छापिएका थिए, प्रसारण भएका थिए कि बिष्णु माझीजी उहाँको आफन्तले बिष्णु माझीको खोजी गरी पाऊँ, हामीले भेट्न सकेका छैनौँ भनेर जिल्ला प्रशासन कार्यालय सिडिओ अफिस स्याङ्जामा उजुरी दिइसकेपछि स्याङ्जाली प्रमुख जिल्ला अधिकारीले उहाँहरूलाई बोलाएर छलफल गर्नुभयो र त्यतिखेर आफ्नो परिवार राम्रो होस्, व्यवस्थित होस्, नटुटोस् भनेर विष्णु माझीजीले बुद्धिमत्तापूर्ण तरिकाले भूमिगत हुनु मेरो स्वेच्छा हो भनेर भन्नुभएको रहेछ। एउटा कुरा म भन्न चाहन्छु, उहाँले कतिपय अन्तरङ्ग आफ्ना साथी गायिकासँग आँसुको नुनिलो घोड्का पिउँदै एकदम हिक्का छाडेर भन्नुभएको रहेछ, तिमीहरूले त मलाई सुखी देख्छौ तर मेरो जीवन त भित्रभित्रै दुखी छ, के गर्ने, म कहीँ हिँड्न पाउँदिनँ, चल्न चटपटाउन पाउँदिनँ भन्नुभएको रहेछ। हो, सबैभन्दा महँगी गायिकाको एउटा इमेज पनि उहाँले बनाउनु भएको छ। उहाँमा त्यस्तो के जादु छ, के त्यस्तो तागत छ? राजा मिदासले पित्तल छुँदा सुन हुन्थ्यो रे, उनले जुन गीत गाए कि हिट खाइदिइहाल्छ। अब सालको पात टपरीदेखि यो गीतसम्म होइन। त्यसकारण विष्णु माझी सोझी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र उहाँ वास्तवमा भन्ने हो भने सुनको अन्डा दिने कुखुरी होइन, पैसा छाप्ने मेसिन होइन, कतै त्यसरी त प्रयोग भएको छैन। हुन त सुन्दरमणिजीलाई खबरदार, कसैले पनि उहाँको अपमान सपमान गरेर कुरूपमणि भनेर तपाईँहरूले गिल्ला नगरिदिनु होला। पुण्य गौतम के शून्य गौतम हो, पाप गौतम हो? होइन नि त, पुण्य गौतम भने पुण्य गौतम नै हो। त्यसकारण नाम बिगारेर कसैले पनि नयाँ न्वारन गरिदिनु हुँदैन। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, होला सुन्दरमणिजीले आज विष्णु माझीजी जुन स्थानमा हुनुहुन्छ त्यहाँ ल्याउनको लागि धेरै प्रयत्न गर्नु होला, पापड बेल्नु होला, उहाँले धेरै दुःख सङ्घर्ष गरेको हुनाले उहाँ आफै पनि एउटा मोडल हो, कलाकार हो, यो स्थानमा आउनुभएको छ। तर
जस्तो तपाईँले सुन्नुहोस् न, तपाईँले त सुन्दरमणिजीसँग आफैले पनि त खुद कुराकानी गर्नुभएको थियो नि त, त्यतिखेर चाहिँ के कुराकानी भएको थियो थोरै सुनाइदिनुहोस् न।
गरेँ सुन्दरमणिजीसँग मैले यही ठाउँमा बसेर कुराकानी गरेको थिएँ। त्यसो त म अहिले विष्णु माझीको पनि मसँग फोन छ, तर अहिले फोन गर्नु व्यर्थ छ, किनभने फोन गरौँ तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भनेर यहाँ भनिहाल्छ। कतै यो विष्णु माझीजीको त होइन, होइन रहेछ।
एकछिन उठाएर हेरिदिनुहोस् न।
त्यस कारणले गर्दाखेरि त्यो फोनै उहाँको एउटा दुर्लभ फोन छ, त्यो फोनै अफ गरिएको छ, फोनै अफ छ, किन अफ गरियो? र
उहाँको त सुन्नुहोस् न, माइती पक्षले पनि विगत 12 वर्षदेखि चाहिँ भेटिएको छैन भन्ने कुरा पनि आएको छ नि।
हो अप्सराजी, तपाईँले कति मिठो प्रश्न गर्नुभयो।
यति धेरै
मान्छे नामै अप्सरा, प्रश्न नै यति सुन्दर छ। म तपाईँलाई के भन्न चाहन्छु भने आफ्नो परम पूज्य पिताजी र माताजी, बुवा आमाको हक अधिकार आफ्नो छोरीमाथि लाग्छ। ठुला ठुला कैदीबन्दी छोराछोरीलाई पनि वास्तवमा बुवा आमाले जेलमा भेट्न पाउँछन्, तर यहाँ कस्तो अत्याचार हो, कस्तो अन्याय हो, विधिको कस्तो विडम्बना हो। आफ्नै जन्म दिने जननीले 9-9 महिनासम्म कोखमा राखेर जन्म दिने जननीले भेट्न पाउनु भएको छैन। फोनमा हेलो छोरी विष्णु के छ भनेर भन्न पाएको छैन, फोन च्वाट्ट काटिन्छ अरे। बुवाले त फोनमा पनि कुरा गर्न पाउनुहुन्न। अब विष्णु माझीजी त अहिले अब करोडपति हुनुहुन्छ, उहाँको कर्मले, उहाँको एउटा तागतले गर्दा, उहाँको सिङ्गिङले गर्दा त्यो ठाउँमा पुग्नुभयो, महलमा बस्नुहुन्छ। बिचरा उनको बुवा आमा बोटे समुदाय, माझी समुदायको अहिले पनि सोझो हुनुहुन्छ, ताउलोमा जाउलो पकाउन नसक्ने अवस्था छ। वास्तवमा आफ्नो छोरी भेट्न उनीहरू तडपिएर बसेका छन्, आफन्तहरूले भेटेका छैनन्, साथीभाइले भेटेका छैनन्। र
यसो पनि त हो नि पुण्य सर, के छ भनेदेखि अहिलेको समयमा जोसुकै चेली मात्रै नभनौँ, नारी पुरुष जो भए पनि आफू यति धेरै पीडालाई गुम्साएर त कोही पनि बस्न चाहँदैन नि त। यत्रो धेरै सञ्जाल छ, हरेक कुरा छ, बाहिर पनि त निस्किन सक्थ्यो नि त विष्णु माझी, निस्किनै नसक्ने त होइन होला पक्कै पनि।
विष्णु माझी अप्सरा होइनन्, त्यसकारण उनले सकिनन्। मान्छेका परिबन्ध होलान्, बाध्यता होलान्, व्यवस्था होलान्, पारिवारिक जिन्दगीका कन्ट्रोभर्सी होलान्, बाहिर पर्दा बाहिर नआओस् भन्ने होला, धेरै कुरा होला। यसमा दुई तिनवटा कुरा हुनसक्छ। एउटा जगजित सिंहको गजलको शेर छ, जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे खुदा बुरा कहता है। अब कटरीना कैफ वा प्रियङ्का चोपडा पनि 24 घन्टा हामीसँग हिँड्यो भने अप्सरा दाहाल जस्तै लाग्छ। अप्सरा दाहाल पनि एक महिना टाढा भइन् भने महत्त्वपूर्ण लाग्छ। मान्छेको यस्तो हुँदो रहेछ क्या सोचाइ। त्यस कारणले गर्दाखेरि म भन्दैछु, उनको भ्यालु क्रिएट गर्न दुर्लभताको सिद्धान्त अन्तर्गत हिरा कम भेटिने हुनाले हिरा मूल्यवान छ भने जस्तै विष्णु माझीलाई देख्न भेट्न नपाएपछि दर्शकहरू कस्ती हुँदै हुन् विष्णु माझी, ओहो हो, एकचोटि एक झलक पाउन पाए हुन्थ्यो भनेर तडपिएर उनका गीत हिट भएका हुन सक्छन्। या पशुपतिको जात्रा सिद्राको व्यापार, एक तीरले दुई शिकार भएको हुनसक्छ, कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो हुनसक्छ। मलाई जहाँसम्म लाग्छ, एउटा त यो स्टेज पर्फर्मेन्स गर्दाखेरि रूपकी रानी भएर धपक्कै बलेका भन्छन् नि, त्यस्ता ग्ल्यामरस युवतीहरू जम्छन्। Hello hi everybody, this is me Jyoti Magar भनेर यसरी माइक तेर्साएपछि तल 2000 मध्ये 1000लाई त गङ्गालाल हस्पिटल लानुपर्ने गरी ढल्छन्, बेहोसै हुन्छन्। अब रूप सौन्दर्य अलिक कम छ भने स्टेजमा जम्दैन जतिसुकै राम्रो भए पनि। सायद त्यो कुरा पनि विचार गरेको हो कि म त भित्री सौन्दर्यलाई महत्त्व दिन्छु। अनि अर्को कुरा
भनेपछि तपाईँले बिष्णु माझीलाई चाहिँ नराम्रो भन्न खोज्नु भएको?
भनेको होइन, तर ग्ल्यामरस चमक धमक, ए चकाचौध राम्री, अब लाली पाउडर घसेकी, मेकअप गरेकी, रूपकी रानी भने जस्तो मान्छे चाहिँ बढी जम्छन् क्या। अनि अर्को कुरो के छ भने अब दुर्गेश थापा हेर्नु न, उनको खास गायकी त केही पनि छैन। अब उनले ख्यास्स पुतली भन्ने गीत निकाले। अब तिजको मेसोमा पुरुषले गाउने हो त, चेलीहरूले तिज आएपछि तपाईँ स्वयं चेली हुनुहुन्छ, अब तिज आउँछ, तिज आइसकेपछि छड्के तिलरी लगाएर, कण्ठे तिलरी लगाएर, अनि पाउजू लगाएर, अनि झुम्के बुलाखी लगाएर तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई भनेर छम छम नाच्ने त चेलीहरूले हो नि।
आयो बरीलाई तिजको लहर आयो बरीलाई।
तर यहाँ त पुरुषै ब्रेक डान्स गर्न थाले, यो कति पनि सुहाउँदैन। अब यो मेसोमा बिष्णु माझीजीले चरी जेलैमा भन्ने कति राम्रो गीत निकाल्नुभयो, कस्तो राम्रो भएको छ। अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, दुर्लभताको सिद्धान्त अनुसार पर्दाभित्र छेकिएको हुनसक्छ नम्बर 1। नम्बर 2, पारिवारिक कन्ट्रोभर्सी बाहिर नआओस् भनेर सुन्दरमणिजीले तारतम्य गरेको हुनसक्छ। तेस्रो कुरो भनेको चाहिँ म तपाईँलाई स्पष्टै भन्न चाहन्छु, हो यदि बिष्णु माझीको चाहना बाहिर आउने छैन, उनी भूमिगत हुन चाहन्छन्, स्वामीजीको पाउको धुलो बन्न चाहन्छन् भने कोही बात छैन। तर मैले प्राप्त गरेको सूचना अनुसार उनी बाहिर आउन चाहन्छन्, खुल्ला संसारमा मुक्त आकाशमा हावामा कावा खाने पंक्षी जस्तै स्वतन्त्र हुन चाहन्छन्। पंक्षी सुनको पिंजडामै किन नबसोस्, उसलाई पिंजडा प्रिय हुँदैन जति उसलाई खुल्ला आकाश प्रिय हुन्छ। र उनका ट्विन्स बेबी दुईजना अब जुम्लिया सन्तान छन्, तिनको भविष्यको लागि पनि उनले कतिपय कुरामा कम्प्रोमाइज गरेकी होलिन्। अब यसो गरौँ, उहाँले पहिला बिष्णु माझीजीको एउटा गीत गाउनुहुन्छ, त्यसपछि बाँकी कुरा राख्नुहुन्छ। उहाँले समेत एउटा गीतमा अफर गर्नुभएको रहेछ। के रहेछ राम कहानी, एकचोटि चार्लीजी भनिदिनुहोस्।
हजुर।
भनिदिनुहोस् न तिलक कार्कीजी, के थियो कुरा?
कुरा के थियो भन्दाखेरि अब बिचमा मेरो यो पहिला म गीत एउटा गाउँछु।
पहिला गीत गाउनुहोस् उहाँको।
सालको पातको टपरी हुनी हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको।
वाह,
अब मैले के भन्छु भन्दा उहाँसँग मेरो चिनजान भनेको पुरानै चिनजान हो, किनभने म पनि अब 11-12 वर्षदेखि कलाकार सेक्टरमै छु, फिल्म सेक्टरमा, गायक सेक्टरमा म एउटा
हजुर।
अलि चर्को स्वरमा भन्नुहोस्।
आफै सङ्गीतकार पनि हो, एउटा आफै गायक पनि म हो। र पहिला उहाँ भूमिगत हुनुभन्दा पहिला चाहिँ धेरै नै हाम्रो अनामनगरको स्टुडियोमा भेटघाट हुन्थ्यो। त्यतिखेर उहाँको रेट चर्को पनि भइसकेको थिएन, अलि पछि उहाँको रेट ह्वात्तै बढ्यो, बाढी सर बढ्यो होइन। र मैले तपाईँको त्यो स्टुडियोमा अब अस्ति पनि तपाईँको यो 5-6 महिना अगाडि भेट्दाखेरि यो आमाको काख भन्ने सचिन परियार र उहाँले गाउने भनेर तयार गरेको गीत हो र बजेट 2 लाख रुपियाँको कुरो भइरहेको थियो। र पछि के भयो भन्नुहुन्छ नि, बजेट मैले 2 लाखमा कुरा गरेको थिएँ। अनि पछि यो कोरोना पनि सुरु भयो, विदेशबाट आउने पनि बजेट पनि रोकिएको भएर पछि मैले उहाँलाई अब अलिकति बजेट दिन नसकेर पछि मैले त्यसलाई मैले उ गरेँ।
चार्लीजी रेट सुनेर झन्डै बेहोस हुनुभयो अरे।
त्यति धेरै रेट थियो उहाँको चाहिँ।
त्यो त त्यो रेट एकदमै थियो,
कुराकानी तपाईँले राम्रोसँग कुराकानी गर्नुहुन्थ्यो उहाँसँग, विष्णुजीसँग?
एकदम राम्रो कुरा। मजाले अब स्टुडियोमा एकछिन मजाले नै कुराकानी भएको थियो। त्यसपछि अब उहाँ टट्ट
जस्तै भनिन्छ नि उहाँ त आउँदाखेरि पनि पुरै छोपेर आउनुहुन्छ, त्यतिखेर चाहिँ के थियो फेस तपाईँले देख्नु?
छोप्नु भएको थियो, छोपेर भित्र छिर्नुभयो, भित्र त खोल्नु भएको थियो, भित्र त खोल्नु पऱ्यो नि त। अनि त्यहाँ पछि एकछिन मैले भित्रै संवाद गरेँ, म भित्रै थिएँ। अब मैले फेरि पहिल्यैदेखि चिनजान भएको हुनाले पनि मलाई चाहिँ अलिकति कुरा गर्नलाई त्यो खोलेरै उ गर्नुभयो। अब त्यहाँ झ्याप्प चान्स धेरै कमै थियो। मैले त फेरि तपाईँको उहाँ पहिल्यैदेखि नै कलाकारितामा जुन सुरु सुरुमा गीत गाउँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँको नर्मल रेट थियो, त्यतिखेरदेखि नै मैले चिन्छु, किनभने मैले जमानादेखि नै एउटा कलाकारितामा छु म पनि 10-11 वर्ष भयो। त्यो भएको भएर नि मसँग राम्रै कुराकानी भएको हो होइन, त्यो छ। र त्यो भएको भएर मैले सुन्दा बुझ्दा यसलाई मैले कसरी लिन्छु भन्दा चरी जेलैमा भनेर जुन उहाँको दुईजनै मिलेर यो गीत तयार गर्नुभएको छ। र जहाँसम्म अब चरी भनेको बिष्णु माझीजी नै हो होइन, अब जेल भनेको उहाँ बस्ने ठाउँलाई जेल भनिएको हो जस्तो मलाई।
जस्तै तपाईँले पहिला सुरुमा भनौँ न बिष्णु माझीसँग कुराकानी गर्दाखेरि चाहिँ तपाईँलाई उहाँको कुनै पारिवारिक विषयमा थाहा थियो कि थिएन?
त्यो त मलाई त पहिला त त्यति त्यस्तो कुनै कुरा थिएन, साधारण नै थियो। पछि यो कुरा भएको र यो हुँदाखेरि तपाईँको गोप्य कुरा त उहाँहरूले मलाई त खोल्नु भएन, भन्नुभएकै हो खोल्नु भएकै हो भन्न त।
पक्कै पनि, तर पनि अलिकति एउटा ब्याकग्राउन्ड त थाहा हुन्छ नि त।
तर तपाईँको मैले नर्मल
बागलुङकै हो नि उहाँ पनि, तपाईँ पनि बागलुङे भन्नुहोस् न।
नजिकै म बागलुङ र तपाईँको नर्मल रूपमा बस्दाखेरि अब जे होस् उहाँलाई चाहिँ त्यो अलिकति बाहिर निक्लिन नदिइएको भन्ने किसिमको कुराहरू जो बाध्यता पारिएको उहाँलाई पनि जस्तै अब मुद्दा मामिला चल्यो भने जस्तै अब अस्ति स्याङ्जामा पनि उहाँहरूले माइती पक्षले मुद्दा हाल्नुभयो, तपाईँको जन्मदिनी बाबुआमाले भेट्न पाउनु भएको छैन, बाबुआमालाई तपाईँको त्यत्रो 9-9 महिना गर्भमा बोक्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, शिक्षा दिनुभयो, तपाईँको कति माया हुन्छ। सन्तानको खुसीभन्दा बाबुआमालाई ठुलो कुरा केही पनि होइन।
पक्कै पनि
र उहाँलाई पनि भेट्न दिएन। पछि तपाईँको त्यहाँ सिडिओज्यूले बोलाउँदाखेरि पनि उहाँले के बाध्य गराउनु भएछ भन्दा हामी आफ्नै मेरो खुसीले हो यो यस्तो भनेर पनि भन्नुभएछ। त्यो भएर भित्र के बाध्यता पारिएको छ त्यो एउटा रहस्यमय कुरो छ। किनभने उहाँलाई अब बाहिर जस्तै तपाईँको कतै बोलाइयो भने पनि उहाँलाई के बाध्य गराउनु भएको छ भन्दाखेरि म आफ्नै खुसीले हो भन्नुहुन्छ क्या। अब त्यो बोलाउँ कि नबोलाउँ, बोलाउँ कि नबोलाउँ भन्नुहुन्छ, यतातिरबाट बाध्य छ।
त्यसरी नै भन्नुहुन्छ, तपाईँले खुद देख्नु भएको छ नि कि यत्तिकै भन्नुभएको अरूले भनेको सुनेर?
होइन होइन, मैले भन्न खोजेको त्यो फिल उहाँमा छ। अब सुरुमा भनौँ कि नभनौँ, के भनौँ कसो भनौँ हुन्छ। अनि त्यसो यसो उता श्रीमानज्यूको आँखामा हेर्नुहुन्छ, त्यत्रो मतलब अलिकति त्यो डर पैदा भएको होला केही, अनि हामी आफै मिलेर बसेको हो भनेर भन्नुहुन्छ होइन।
हजुर,
त्यो भएको भएर उहाँको एउटा त्यो पीडा हो। किनभने एउटा सेलिब्रेटी, एउटा कलाकार भनेका जनताका कार हुन्, तपाईँको कलाकार भनेका राष्ट्रका गहना हुन् र राष्ट्र बदल्नको लागि जनता सामु, दर्शक सामु कलाकार नपुग्ने भन्ने कुरा हुँदैन। र तपाईँको अहिले दर्शकले जसरी चासो व्यक्त गर्नुभएको छ यो सही छ, जनताको निशाना, यो दर्शकहरूको निशाना सही छ। उहाँहरूले के भइरहेको, किन नाच्न पाइँदैन बिष्णु माझीजीसँग छमछम, र एउटा त्यो जनताको अधिकार पनि हो एउटा सेलिब्रेटी भेट्न पाउनु भनेको। कलाकार कसले बनाउने हो? जनताले बनाउने हो। नेता कसले बनाउने हो? जनताले बनाउने हो। उहाँहरूले गीत सुनिदिनुहुन्छ, म्युजिक सुनिदिनुहुन्छ भनेपछि उहाँहरूलाई भेट्ने अधिकार पनि एउटा हुन्छ।
जस्तै के लाग्छ तपाईँलाई चाहिँ सुन्दरमणिज्यूले चाहिँ आफ्नो श्रीमतीलाई भनौँ अथवा बिष्णु माझीलाई एउटा जेलमै राखेको हो त, कैदी जसरी नै राखेको हो त?
लगभग अब भित्र त अब माया पनि गर्नुभयो होला, जे होला, जस बाहिर आउनको लागि उहाँले जेलै जस्तो बनाउनु भयो भनौँ न, जेलै जस्तो त भयो नि तपाईँको बाहिर आउन नपाउने, आइसक्रिम खान नपाउने, बाहिर कफी खान नपाउने, अब साथीभाइ भेट्नेको त कुरो परै जाऊ, आफ्नै बुवा मम्मी 10 वर्षदेखि भेट्न नपाउने भनेपछि
तपाईँ त अनि पहिलादेखि कुरा गरेर मान्छे अहिले पनि त यसो कन्ट्याक्ट गऱ्यो भने त कुराकानी हुन्छ होला नि त, यसो बरु गीत गाउँ यताउति केही कन्ट्याक्ट गऱ्यो भने त के?
अब अहिले त कन्ट्याक्ट गर्नु खोजेको त नम्बर दिनुभएको थियो, नम्बर छ, फोन गऱ्यो भने तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन भन्छ, फेरि डायल गर्छु सम्पर्क हुन सकेन, अब नम्बरै चेन्ज गरिदिनु भयो हो कि मोबाइलै कब्जा गर्नुभयो कि कहिले सम्पर्क हुन सक्दैन, कहिले स्विच अफ गरिएको छ भनेर हान्दा हान्दै
हजुर हजुर।
भनेपछि यो समग्र रूपमा अहिले सुन्दरमणिले कतै बिष्णु माझी बाहिर आएर फेस सबैलाई देखाइसकेपछि उहाँको क्वालिटी घट्छ र उहाँको जुन मूल्य छ नि, भ्यालु छ नि, त्यो भ्यालु घट्छ भनेर यो सब सुन्दरमणिले गर्नुभएको होइन त?
मेरै बेटी।
यस्तो यसपछि म के भन्छु भने दुर्लभताको सिद्धान्त, तपाईँले Salman Khan, Shahrukh Khan, Brad Pitt, Angelina जोलीलाई दिनदिनै आएर भेट्नुभयो भने ती हलिउडकै कलाकार भए पनि फेरि यो ग्ल्यामर फिल्डमा बढी लागु हुन्छ। ए यस्तै त रहेछ सलमान खान भने, यस्तै रहेछ शाहरुख खान, ब्राड पिट भन्ने हुन्छ। जब उनीहरू मखमली पर्दाभित्र छेलिन्छन्, अब उनीहरू त मेकअप लगाएर डेन्टिङ पेन्टिङ गरेर घन्टौँसम्म पार्लर बसेर आउने हुन्। त्यसकारण अब 10वटा मुजा पऱ्यो भने, चाउरी पऱ्यो भने पनि रिङ्कल पनि देखिँदैन। त्यसैले म भन्छु कलाकारहरू प्राय गोप्य रहन चाहन्छन्, कतिपय सेलिब्रेटीको जीवन गोप्य हुन्छ। तर यहाँ त त्यो मात्रै होइन, एउटा पनि इन्टरभ्यू दिएको छैन, पब्लिकमा आउन दिएको छैन, ताजा हावामा इन्जोय गर्न दिएको छैन। त्यस कारणले गर्दाखेरि बिष्णु माझीजी, यदि तपाईँलाई वेदना छ, उकुस मुकुस छ र तपाईँ बाहिर आउन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोस्। तपाईँलाई हो हामीले हिजो भेट्छौँ भनेका थियौँ, तर तपाईँहरू हाम्रो सूचनाअनुसार पोखरा पुगिसक्नु भएको छ, त्योभन्दा माथि पुगिसक्नु भएको छ, कता सराङकोटतिर कता कता जाँदै हुनुहुन्छ। र याद गर्नुहोला, सधैँभरि विष्णुजीको यदि चाहना बिष्णु माझीजीको बाहिर आउनेछ भने कुनै इन्द्रका बाउ चन्द्रे कुनै बाबाको टाँगाले रोक्नेवाला छैन। उहाँहरू मखमली पर्दा तोडेर पनि आउन सक्नुहुन्छ। यदि पुण्य गौतम दाईको आवश्यकता पर्छ भने 9841417095मा सम्पर्क गर्नुहोस्। विदिन 5 मिनट म हानेको काँड जस्तो भएर एकदम वायु पङ्खी बेगमा त्यहाँ पुगेर रेस्क्यु गर्नेछौँ। प्रशासनिक निकायसँग पनि कुराकानी गर्न सकिन्छ। होइन अब तपाईँ आफै मोहन विक्रम सिंह प्रचण्ड विप्लव यहाँ सार्वजनिक भइसकेको बेला बिष्णु माझीजी किन भूमिगत बस्नु परेको होला, अचम्म लाग्छ, ताजुब लाग्छ। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो, एक हप्ता पनि लाग्दैन होला, हामीले बिष्णु माझीजी भेट्छौँ र तपाईँहरूलाई यथार्थ कुरो दुधको दुध पानीको पानी ल्याउँछौँ। यदि बिष्णु माझीजी प्रेसमा आउन चाहनुहुन्छ भने तपाईँहरूको क्यामेरा सामु पनि खडा गर्छौँ।
ठिक छ, हामी अन्तिममा छौँ। चार्लीजी के भन्न चाहनुहुन्छ सम्पूर्ण हेरेर बस्नुभएका दर्शकलाई
अब तपाईँहरू ढुक्क हुनु, दर्शकले धेरै चासो व्यक्त गर्नुभएको छ। अस्ति 3-4वटा टेलिफोन पनि आउँदाखेरि तपाईँहरूले यो धेरै कुरो थाहा छ, के हुँदैछ सर, कहाँ पुग्दैछ कुरो भनेर पनि अब धेरैको जिज्ञासा रहेको छ। र हामी अब एक हप्ताभित्रमा हामी एकदम नजिक नजिक पुग्दैछौँ। यो सत्य तथ्य के हो, यहाँ के भइरहेको छ भनेर हामी बाहिर ल्याउनलाई उहाँको पहिला सिद्धान्त बुझ्नु पर्यो। मिडियामै नआउने सिद्धान्त हो भने हामी त्यसलाई गोप्य रूपमा लिएर यथार्थ के हो हामीले नै त्यसलाई प्रसारण खुलाइदिन्छौँ।
खुलाइदिनु हुने
र त्यो भएर दर्शकले चाँडोभन्दा चाँडो दुधको दुध पानीको पानी छुट्टिने बेला आउँदैछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्न चाहन्छु। अब हाम्रो अपरेसन सुरु हुन्छ।
त्यही नै भन्न चाहन्छु। ठिक छ, तपाईँहरू दुवैजनालाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर,
धेरै धेरै धन्यवाद। महान गायिका, लेजेन्ड गायिका बिष्णु माझीजीको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्न चाहन्छौँ र उहाँलाई आवश्यक पर्ने हर सहयोग गर्नको निम्ति पुण्य गौतम र साथीहरू तयार छौँ, मिडियाकर्मीहरू तयार हुनुहुन्छ भन्ने म्यासेज दिँदै हामी बिदा हुन्छौँ।
गर्न चाहन्छु।
हस्, नमस्कार।
कुनै कसर बाँकी राख्दैनौँ हामीहरू।